अहिले डिजिटल लाइसेन्स लिनको लागि महिनौ लाग्ने र त्यसको बदलामा चाहिँ एउटा त्यो रातो कलरको चाहिँ एउटा चिट बोकेर जानुपर्ने,
ट्राफिक नियम थाहा छ, तर कसरी हुन्छ ट्राफिकलाई झुक्याउने, ट्राफिकलाई छल्ने, होइन? र ट्राफिकलाई छल्यो भने एउटा हिरोइजम हुन्छ, जिते जस्तो महसुस हुने।
केही जिते जस्तो महसुस गर्ने। अब अलिकति विगतलाई स्मरण गरौँ न। जस्तो महानगरीय ट्राफिक प्रहरी महाशाखामा जो प्रमुख भएर आउनुहुन्छ, एउटा कुनै विषयलाई फोकस गर्नुहुन्थ्यो। हामीले विगतलाई स्मरण गर्ने भने कुनै एउटा इस्यु ल्याउने, फोकस गर्ने। तर
हामीले सचेतना पनि सँगै लानुपर्छ। जो चाहिँ राम्रोसँग बुझ्नु भएको छ, पालन गर्नुभएको छ, उहाँलाई हामी सम्मान गर्छौँ, होइन? जसले चाहिँ हामीलाई छक्याउनुहुन्छ उसलाई हामी चाहिँ कारवाही गर्छौँ, र जसले चाहिँ जो नाफाको लागि गर्छ उसलाई पनि कारवाही गर्छौँ, र जो चाहिँ जान्नुहुन्न उहाँलाई हामी सचेत गराउँछौँ, होइन?
सूत्र टेलिभिजनमा सरलाई स्वागत छ।
हस्, धन्यवाद।
अहिले पछिल्लो समयमा सडक सुरक्षाको विषयलाई लिएर प्रधानमन्त्री समेत चिन्तित हुनुभयो। उहाँले भन्नु नै भयो मलाई साह्रै दुःख लागेको छ भनेर। वास्तवमा यो सडक सुरक्षाको लागि ट्राफिक प्रहरीले नै सबै चिज धान्ने हो अथवा पब्लिक पनि अवेर हुनुपर्ने हो, अथवा यसको कोअर्डिनेसन कसरी मिलाउने सर?
अब यो जुन ट्राफिक व्यवस्थापनको कुरा छ, वास्तवमा हाम्रो मुलुकको कानुन बमोजिम ट्राफिक व्यवस्थापनको सम्बन्धमा हामीलाई चाहिँ थोरै चाहिँ कानुनी अधिकारहरू छ र यसको मतलब हामीलाई थोरै अधिकार छ, त्यसकारण हामी जिम्मेवार छैनौँ भन्ने होइन। हामीले चाहिँ अरू निकायसँग मिलेर समन्वय गरेर सबैलाई एक ठाउँमा राखेर काम गर्नुपर्ने चाहिँ अवस्था छ। र हामीलाई जुन चाहिँ ट्राफिक नियम उल्लङ्घन गरे बापत जुन खालको चाहिँ जरिमाना गर्ने अर्थात् नियमको कार्यान्वयन गर्ने जुन अधिकारहरू चाहिँ प्रत्यायोजन गरेको छ यातायात कार्यालयबाट, होइन, त्यो चाहिँ त्यसमा रहेर हामीले चाहिँ जुन कार्यान्वयनको कामहरू गरिराखेका छौँ। र हामीले चाहिँ यो होल ट्राफिक व्यवस्थापनको लागि चाहिँ डे टु डे दैनिक रूपमा अब स्थानीय सरकार भयो, होइन, अर्थात् महानगरपालिका भयो, सडक कार्यालय भयो, यातायात कार्यालय भयो, व्यवसायीहरू, चालकहरू र प्लस अन्य आम नागरिकसँग समन्वय गरिराख्नुपर्छ र समन्वय गरेर मात्रै चाहिँ हाम्रो कामहरू चाहिँ सफल हुने स्थिति छ र त्यो बमोजिमको कामहरू हामीले गरिराखेका छौँ। जस्तो हामी ट्राफिकले अब सिङ्गल रूपमा जुन गर्नुपर्ने कुराहरू छन् त्यसको लागि हाम्रो 24 घन्टा हामी खटिराखेका छौँ। र विशेष गरिकन हामीले जुन चाहिँ एउटा चाहिँ एजुकेसनको पाटो हामीले चाहिँ एउटा अभियान चलाइराखेका छौँ। यहाँलाई चाहिँ मैले भन्नैपर्छ, जस्तो साउनदेखि यहाँसम्म हामी टेन्टेटिभली 41,000 मान्छेलाई चाहिँ हामीले के भने एउटा सचेतना कक्षा, होइन, ट्राफिक नियमको विषयमा, सडक अनुशासनको विषयमा, सडक सुरक्षाको सम्बन्धमा चाहिँ त्यतिलाई चाहिँ हामीले चाहिँ प्रशिक्षित गरिसकेका छौँ। भनेपछि अर्को चाहिँ के भने आजै मात्रै जुन अब यहाँसम्म कुरा गर्दैछु, आजै मात्रै हामीले एउटा चाहिँ ट्राफिक उज्यालो अभियान भनेर चाहिँ अभियान प्रारम्भ गरेका छौँ। 3 महिनासम्म त्यो अभियान चल्छ। त्यसबाट 1 लाख मान्छेलाई चाहिँ के भने सचेत गराउने हाम्रो उद्देश्य रहेको छ। यो चाहिँ एजुकेसनको पाटो भयो भने अब अर्को चाहिँ जुन इन्फोर्समेन्टको पाटोमा पनि हामी लागिराखेका छौँ। भ्यालीभित्रकै कुरा गर्नुहुन्छ भने हामी चाहिँ दैनिक 2000सम्म चाहिँ भेहिकलहरूलाई चाहिँ कारवाही गरेका छौँ जसले नियम उल्लङ्घन गर्छ, होइन, त्यो इन्फोर्समेन्टको पाटोमा त्यसरी गरिराखेका छौँ भने अर्को चाहिँ जुन यहाँले भने जस्तो समन्वय गर्ने कुरामा डे टु डे सरकारवाला निकायसँग समन्वय गरेर हामी चाहिँ अगाडि बढेका छौँ। र यो किन पनि भने कि समन्वय किन भन्दा जुन जति पनि सवारी साधनहरू छन् ती यातायात कार्यालयसँग रिलेटेड छन्, उताबाट गभर्न भएको अवस्था छ। त्यसै जति सडक छ त्यो सडक कार्यालयसँग सम्बन्धित छ, यता नगरपालिकाहरूसँग सम्बन्धित छ, अनि त्यस्तै जति चाहिँ सवारी साधन जुन चाहिँ व्यवसायीहरूसँग सम्बन्धित छन् त्यो सवारी साधन चलाउने चालकहरू जुन चाहिँ यातायात मजदुरहरूसँग सम्बन्धित छन्, भनेपछि त्यो सबैसँग चाहिँ हामीले के छ भने समन्वय गरिराखेका छौँ र समन्वय गरेर यसलाई हिजोभन्दा आज सहज बनाउने प्रयासहरू गरिराखेका छौँ।
यहाँलाई राम्रोसँग थाहा छ कि जस्तो यहाँले भन्नुभयो कि एउटा एजुकेसनको पाटो भयो, अर्को अवेरनेसको पाटो भयो र समन्वय हामीले निरन्तर गरिरहेका छौँ। अब 1 लाखको चाहिँ यहाँहरूको लक्ष्य छ।
तर यहाँनिर के देखिन्छ भने यहाँले भने जस्तै एउटा ट्राफिक प्रहरीको भूमिका रहि नै हाल्यो, अर्को अवेरनेस समन्वयका कुराहरू पनि, अनुशासनका कुराहरू पनि रहि नै हाले र सँगसँगै बाटाघाटा राम्रा चुस्त दुरुस्त हुनुपर्ने अर्को पाटो त्यो पनि रहन्छ।
र रहन्छ।
तर आज पनि हामीले काठमाडौँ उपत्यका लगायतका सहरी भेगमा अहिले पनि चालकहरूको अवस्था के देख्छौँ मनोविज्ञान भन्दाखेरि यहाँहरूले अवेरनेस गरे तापनि ट्राफिकलाई झुक्याउन पायो भने खुसी हुने, ट्राफिकलाई झुक्याउन पायो भने दङ्ग हुने, खुसी हुने, फुर्किने, यो खालको मनोविज्ञान आज पनि धेरै चालकहरूमा हामीले पाउँछौँ। यसमा तपाईँ के भन्नुहुन्छ?
अब यो हामीले पनि हेर्दा यहाँले एकदम ठिक कुरा गर्नुभएको छ कि अब हामीले हेर्दा के देखिन्छ भने तिन चारवटा सिनारियो छ। एउटा सिनारियोमा के देखिन्छ भने आम नागरिकहरू त्यो झुक्याउनेमै हुनुहुन्न होइन, जो चाहिँ सवारी साधन चलाउनुहुन्छ, जो चाहिँ अन्य नागरिक हुनुहुन्छ, उहाँहरू चाहिँ ट्राफिक नियम बुझेको र त्यसलाई पालना गरेर पनि देखाइरहनु भएको छ, अर्थात् पालन गर्ने ग्रुप एउटा ग्रुप। अर्को ग्रुप चाहिँ ट्राफिक नियम थाहा छ तर कसरी हुन्छ ट्राफिकलाई झुक्याउने, ट्राफिकलाई छल्ने होइन, र ट्राफिकलाई छल्यो भने एउटा हिरोइजम हुन्छ, जिते जस्तो महसुस हुने, एउटा लोकल लेभलमा पनि कतिपय व्यक्तिहरू त्यो धारणामा चाहिँ छन्।
केही जिते जस्तो महसुस गर्ने,
दोस्रो त्यो भयो। तेस्रो चाहिँ के हो भने ट्राफिक नियम चाहिँ उल्लङ्घन गर्ने तर के भने नाफाको लागि, पैसाको लागि होइन। कतिपय चाहिँ भाडाका सवारी साधनहरूले चाहिँ ट्राफिक नियम किन उल्लङ्घन गर्छ भन्दा उसले कहाँबाट कसरी गर्दा चाहिँ पैसा हुनसक्छ, ट्राफिकले जरिमाना गर्यो भने त पैसा चाहिँ माइनस हुने भयो। त्यस कारणले चाहिँ ट्राफिकलाई छलेर होइन, जस्तो छिटो रफ्तारमा दौडाएर चाहिँ अर्को ठाउँमा प्यासेन्जर उठाएर चाहिँ लाने होइन, अनि नियम उल्लङ्घन चाहिँ गरिदिने जथाभावी ताकि उसलाई चाहिँ कुनै नाफा होस्, त्यो क्याटेगोरीको अर्को। भने अर्को ग्रुप चाहिँ फेरि चौथो ग्रुप चाहिँ कस्तो छ भने जसलाई चाहिँ लाइसेन्स छ तर ट्राफिक नियम बारेमा जिरो, अर्थात् थाहा छैन होइन। अब त्यो यो चारवटा सिनारियोको जुन स्थिति छ यसमा चाहिँ हामी के भने हामीले सचेतना पनि सँगै लानुपर्छ। जो चाहिँ राम्रोसँग बुझ्नु भएको छ, पालन गर्नुभएको छ, उहाँलाई हामी सम्मान गर्छौँ होइन। जसले चाहिँ हामीलाई छक्याउनुहुन्छ उसलाई हामी चाहिँ कारवाही गर्छौँ, र जसले चाहिँ जो नाफाको लागि गर्छ उसलाई पनि कारवाही गर्छौँ, र जो चाहिँ जान्नुहुन्न उहाँलाई हामी सचेत गराउँछौँ होइन। यो चारवटै चाहिँ सिनारियोमा हामी सँगसँगै अगाडि बढेका छौँ।
ट्राफिकलाई झुक्याउनु भनेको आफैलाई झुक्याउनु हो कि ट्राफिकलाई झुक्याउनु हो?
अब यो त आफैलाई झुक्याउनु हो, किनभने त्यो झुक्याउनुको मतलब एकचोटि दुईचोटि झुकिन्छ, अरू बेला त्यो कारवाही पर्न सक्छ। र यसरी ट्राफिक झुक्याउनु भनेको नियम नमान्नु हो। नियम नमान्नु भनेको भोलि दुर्घटना निम्त्याउनु हो। दुर्घटना निम्त्यो भने त्यसबाट विभत्स स्थिति पनि आइलाग्छ, जस्तो हालसालै भएका दुर्घटना कति दुःखद छन् होइन। त्यस कारणले जस्तो यसमा चाहिँ के भने ट्राफिकको उपस्थिति भनेकै आम नागरिकको चाहिँ सहयोगको लागि हो, उहाँहरूलाई सहज आवागमनमा सहयोग पुर्याउनको लागि हो। र भएको जुन कानुन छ त्यो कानुन पनि सबैको आवागमन सहज होस् भनेर जनप्रतिनिधिले बनाएको हो, अर्थात् नागरिकको पक्षमा बनाएको नियम कानुन हो। त्यो कानुन कार्यान्वयन गर्ने कुरा चाहिँ ट्राफिक हो। र ट्राफिकले किन कार्यान्वयन गर्छ भन्दा जनताको हितको लागि। त्यो कुरो चाहिँ बुझिदिनु पर्ने हुन्छ। यदि त्यो बुझिएन, ट्राफिकलाई छलियो, नियम उल्लङ्घन गरियो भने भोलि त्यो दुर्घटना हुनसक्छ, दुर्घटनाबाट चाहिँ नसोचेको स्थिति आउन सक्छ। त्यसैले मेरो अनुरोध के हो भने सबैले यसलाई पालन गर्नुपर्छ। यहाँले भने जस्तो भ्यालीकै कुरा गर्नुहुन्छ भने यहाँले देख्नुहुन्छ यत्रतत्र बाटो काट्ने काम हुन्छ, जेब्रा क्रसिङबाट चाहिँ क्रसिङ गर्ने कामहरू भइराखेको हुँदैन होइन। र कतिपय सवारी चालकहरू विशेष गरिकन मोटरसाइकलहरूले जथाभावी चाहिँ ओभरटेक गरिदिने, ठुला गाडीले पनि जथाभावी ओभरटेक गरिदिने, आफ्नो लेनमा नहिँडिदिने होइन। यो अवस्था जुन छ अब यो कुराहरूमा सबैले ध्यान दिने हो भने र घरको गार्जनले पनि ध्यान दिने होइन, जो चालक छ उसले पनि बुझिदिने, आफ्नो अवस्था साधनको अवस्था कस्तो छ त्यसलाई बुझिदिने। मैले सवारी चालक अनुमति पत्र लिएको छ भने मैले के के नियम जानेको छु त्यो चाहिँ बुझिदिने, त्यसलाई चाहिँ गम्भीरताको साथ लिएर आफ्नो चाहिँ जुन ड्राइभिङको टाइममा त्यसलाई पालना मात्रै गरिदिने र सबै पैदल यात्रीले चाहिँ सबै कुरा पालन गर्ने भने मात्रै पनि 50% ट्राफिक व्यवस्थापन चाहिँ सुधार हुन सक्छ। हामीले यो ग्यारेन्टी साथ भन्छौँ होइन। अनि बाँकी 50% पुर्याउनु चाहिँ अनि अन्य कुराहरू आउँछन्।
अब ट्राफिक प्रहरीहरू हामीले हेर्दाखेरिमा आफ्नो ड्युटीमा दत्तचित्त भएर काम गरेको हामीले रोडमा देखिरहेका छौँ, किनभने यो देखिएकै कुराहरू हो। तर पनि ट्राफिक प्रहरीहरूलाई अझ बढी मोटिभेसन गर्नको लागि राज्यले गर्नुपर्ने अझै केही कुराहरू छ, जस्तो अघि मैले सडकको प्रसङ्ग जोडेको थिएँ, त्यहाँनिर म एन्सर पनि खोजिरहेको छु। जस्तै सडक भत्कियो, धुलो उड्यो, एउटा ट्राफिकले दिनभरि त्यो धुलो खाएर एउटा मास्कको भरमा या चस्मा लगाएर कति बेरसम्म बस्ने, कति दिन बस्ने? त्यस कारणले गर्दाखेरि ड्युटी त गरेका छन् इमान्दारिताका साथ, तर उनीहरूलाई थप मोटिभेसन गर्न अब तपाईँले त अहिले समग्र हेरिरहनु भएको छ, अझ के के कुराहरू भयो भनेदेखि चाहिँ अझ बढी मोटिभेसन हुन्छन् साथीहरू?
अब यो जो हाम्रो चाहिँ 24 घन्टा खटिराखेको अधिकृत जवानहरू छ, म्यानुअली खटिराखेको छ, सिटी बजार ट्राफिक म्यानेजमेन्ट गरिराखेको छ हैन। र उनीहरूको अब उनीहरूको लागि चाहिँ अब हालसालै सरकारले चाहिँ के छ भने भ्यालीको ट्राफिकको हकमा 40% भत्ता दिने व्यवस्था चाहिँ अब यो सरकारले चाहिँ गरेको छ।
सडक बत्ती छैन, सडक बत्तीकै समस्या छ।
एकदमै सकारात्मक कुरा छ एक। दोस्रो कुरो हाम्रो जुन प्रहरी अधिकृत जवानहरूको लागि जुन हाम्रो चाहिँ प्रहरी प्रधान कार्यालय कल्याण फन्डबाट पनि हैन, अब जुन स्कुलको सुविधा बच्चा बच्चीको लागि अनि स्वास्थ्य सुविधाको कुराहरू त्यो भएको छन्। अनि अर्को स्वास्थ्यलाई ध्यान दिइकन पनि अब पन्जा लगाउने हैन, मास्क लगाउने, चस्मा लगाउने जुन कुराहरू पनि व्यवस्था भएको छन्। र अब यसको अतिरिक्त पनि अहिले हाम्रो चाहिँ उपत्यकामा 40 ठाउँमा चाहिँ ट्राफिक पोस्टहरू छ। अब ती सबै ठाउँमा चाहिँ ट्राफिकको लागि चाहिँ के भने सीमित ठाउँमा मात्रै छ, धेरैभन्दा धेरै ठाउँहरूमा बस्ने ब्यारेक छैन हैन, बाथरुमहरू छैन, टोयलेटहरू छैन हैन, उनीहरूलाई चाहिँ आराम गर्ने ठाउँ छैन हैन, कतिपय ठाउँमा खानेपानीको समस्या छ हैन। अब यी कुराहरू लगायत स्वास्थ्यसँग सम्बन्धित विषयहरू पनि छन् हैन। अब यी सबै विषयलाई थप ध्यान दिनुपर्ने आवश्यकता छ र यो विषयमा पनि हामीले चाहिँ सम्बन्धित निकायमा हैन, हाम्रो हेडक्वार्टरमा, गृह मन्त्रालयमा पनि यो कुराहरू राख्दै आएका छौँ। र प्लस उनीहरूको काम कारबाही जुन छ त्यो चाहिँ म्यानुअली नगरेर यसलाई प्रविधि मैत्री बनायौँ भने यदि हामीले हैन, जुन चाहिँ ट्राफिकले अहिले चाहिँ उभिएर ड्युटी गर्छ त्यो ड्युटीलाई यदि अहिलेको जमानामा हामी चाहिँ प्रविधिलाई चाहिँ महत्त्व दिएर प्रविधिलाई चाहिँ इन्स्टल गरेर प्रविधि मार्फत चाहिँ सवारी आवागमनलाई चाहिँ गराउन सुरु गऱ्यौँ हैन, त्यसलाई चाहिँ त्यस्तो गऱ्यौँ भने चाहिँ जुन म्यानुअली चाहिँ जुन दुःख गरिरहेको अवस्था छ त्यो जनशक्ति चाहिँ रेस्ट पाउन सक्छ, अर्थात् अर्को ठाउँमा त्यो जनशक्तिलाई हामीले चाहिँ खटाउन सक्छौँ र त्यो आवश्यकता पनि छ। उपत्यकामा जुन कोर एरियामा मात्रै चाहिँ हामीले हेरेर हुँदैन, बाहिरी एरियाहरू चाहिँ विस्तार भइराखेको छ, सहरीकरण भइरहेको छ, बाटो विस्तार भइराखेको छ, त्यो ठाउँमा पनि ट्राफिकको आवश्यकता छ, थप जनशक्ति आवश्यक छ। भनेपछि प्रविधिबाट हामीले चाहिँ यहाँ खटिराखेकोलाई त्यो ठाउँमा चाहिँ रिप्लेस गर्न सकिन्छ। त्यस कारण प्रविधिलाई पनि भित्र्याउनु जरुरी छ। प्रविधि भित्रेको खण्डमा ट्राफिकको स्वास्थ्यलाई पनि सहयोग हुन्छ, किनभने उनीहरू म्यानुअली सडकमा घाम पानीमा चाहिँ उभिएर खटिरहनु पर्दैन, प्रविधिले नै त्यसलाई चाहिँ मिलाउने हुन्छ, त्यसलाई गभर्न गर्ने हुन्छ। त्यस कारण यो पनि आवश्यकता छ।
अब यहाँले भने जस्तै हामीले विदेशकै कुराहरू अलिक विकसित मुलुकको हेऱ्यौँ भने बाटोमा ट्राफिक देखिँदैन, तर सिस्टम उनीहरूको एकदमै चुस्त दुरुस्त व्यवस्थापन हुन्छ। अलिकता पनि ट्राफिक नियम उल्लङ्घन भयो भने घरैमा आइपुग्छन्, त्यो खालको अवस्था छ। एउटा कुरा प्रविधिको विकास गर्दै जानु पर्यो र अर्को कुरा यहाँले भने जस्तै जनशक्तिहरू पनि हामीलाई थप आवश्यक छ। अब अलिकति विगतलाई स्मरण गरौँ न, जस्तो महानगरीय ट्राफिक प्रहरी महाशाखामा जो प्रमुख भएर आउनुहुन्छ एउटा कुनै विषयलाई फोकस गर्नुहुन्थ्यो, हामीले विगतलाई स्मरण गर्ने कुनै एउटा इस्यु ल्याउने फोकस गर्ने, तर भीमप्रसाद ढकालज्यू आएपछि के कुरामा बढी केन्द्रित भइरहनु भएको छ, उहाँले केमा बढी फोकस गरिरहनु भएको छ, केमा बढी व्यस्त हुनुहुन्छ, के कुराहरू सुधार्न लागिरहनु भएको छ भनेर धेरैलाई चासो छ, के भन्नुहुन्छ?
चासो छ। मैले यसमा भन्दाखेरि दुई चारवटा कुराहरू जुन मैले आउने बित्तिकै पनि 5-7वटा प्राथमिकताको कुरा मैले गरेको थिएँ हैन। पहिलो कुरो मैले चाहिँ नम्बर 1 मा राखेको भनेको चाहिँ हाम्रो ट्राफिक प्रहरी स्मार्ट हुनुपर्छ है। ट्राफिक प्रहरी स्मार्ट यस मानेमा कि ऊ नागरिक मैत्री हुनुपर्छ, ऊ इमान्दार हुनुपर्छ, अनुशासित हुनुपर्छ, व्यावसायिक हुनुपर्छ, तटस्थ हुनुपर्छ र ऊ चाहिँ ट्राफिक जुन काम गर्नमा सक्षम हुनुपर्छ हैन। र त्यो बनाउनेतर्फ हामी डे टु डे प्रयास गरिराखेका छौँ हैन। उनीहरूलाई चाहिँ बारम्बार ब्रिफिङ गर्ने, अनुगमन गर्ने, केही नयाँ कुराहरू चाहिँ सिकाउने, नागरिक मैत्री हुन चाहिँ सिकाउने, ती सबै कुरामा हामीले ध्यान केन्द्रित गरेका छौँ नम्बर 1 हैन। नम्बर दोस्रो भनेको आम नागरिकहरूलाई उपत्यकामा के कुराले चाहिँ समस्या परेको छ, अर्थात् ट्राफिक व्यवस्थापनसँग सम्बन्धित कुन कुराले चाहिँ उहाँहरूलाई चाहिँ समस्या दिइराखेको छ त। जस्तो यहाँ भनौँ पिक आवरको टाइममा चाहिँ धेरै बेर कुर्नुपर्ने हैन, कतिपय ठाउँमा चाहिँ जाममा बस्नुपर्ने हैन, अब कतिपय ठाउँमा चाहिँ उहाँहरूले चाहिँ झन्झट बेहोर्नुपर्ने। अब यस्ता कुरा कुन कुन पोइन्टमा छ, त्यहाँनिर चाहिँ हामीले त्यसलाई प्राथमिकता, हाम्रो दोस्रो प्राथमिकता भनेको त्यहाँ चाहिँ थप जनशक्ति खटाएर त्यहाँ राम्रो परिचालन गरेर नागरिकलाई सहज बनाउने उपाय नम्बर 2 होइन। तेस्रो भनेको चाहिँ हामीले जति पनि चाहिँ नागरिकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ सचेतना दिने होइन। अब सबैले ट्राफिक नियम जानेको भन्ने छैन, त्यस कारण ट्राफिक नियम नजानेकोहरूलाई यो एउटा सचेतना दिने, उहाँहरूलाई चाहिँ के भने त्यो अभियानमा चाहिँ सहभागी गराउने त्यो कुरा भयो। अनि अर्को विषय भनेको चाहिँ अघि नै मैले भने प्रविधिलाई प्राथमिकता दिएका छौँ हामीले, प्रविधिमा चाहिँ जोड दिने होइन। र पाँचौँ विषय भनेको चाहिँ हामीले समन्वय गर्ने, जुन चाहिँ हामी एक्लैले यो गर्न सक्दैनौँ। हामीले चाहिँ महानगरपालिका, सडक, यातायात, व्यवसायी, चालक सबैसँग दैनिक रूपमा हामी चाहिँ भेटघाट गर्ने अनि ती समस्या जे छन् ती पहिचान गर्ने, त्यसलाई समाधान गर्ने, यहाँबाट सक्ने यहाँबाट गर्ने, होइन कुन निकायसँग सक्ने हो त्यहाँ जाने र उहाँहरूलाई चाहिँ त्यसमा एक्टिभ बनाएर त्यसलाई समाधान गर्ने। जस्तो उदाहरणको लागि अब काठमाडौँको खाल्डाखुल्डीहरू पुर्ने काम छ, रेलिङहरू लाउने काम छ, रोडलाई फर्निसिङ गर्ने कामहरू छ, ट्राफिक लाइट जडान गर्ने विषयहरू छ, रोडहरू विस्तार गर्ने कुराहरू छ होइन, कोरिडोरबाट विस्तार गर्ने, अन्डरपासहरू खोल्ने होइन, यी सबै कामको लागि चाहिँ अरू निकायहरू सम्बन्धित हुनुहुन्छ। फुटपाथहरू अतिक्रमण भएको छ त्यसलाई हटाउने जो महानगरपालिका जोडिन्छ, पार्किङको उचित व्यवस्था गर्ने जो महानगरपालिका जोडिन्छ। भनेपछि यी विषयहरू जो समाधान गर्दाखेरि यहाँको ट्राफिक व्यवस्थापन सहज हुन्छ, त्यसमा हामीले चाहिँ ध्यान दिएका छौँ होइन। र यिनै कुराहरू गरेर यसलाई नै प्राथमिकताको कुरामा राखेर चाहिँ हामी अगाडि बढेका छौँ। र जुन कुरा प्राथमिकताका विषयहरू छन् त्यो कुराको सम्बन्धमा यहाँलाई भन्नुपर्दा अब हालै मात्रै पनि सम्माननीय प्रधानमन्त्रीज्यूले हामीलाई बोलाएर होइन यो जुन चाहिँ अब हालसालै भएका दुर्घटनाहरूको विषय पनि छन् होइन, त्यसलाई चाहिँ कमी गर्नको लागि चाहिँ के गर्न सकिन्छ, यसलाई तत्काल चाहिँ एक्सन प्लान बनाएर चाहिँ अगाडि बढ्नुहोस् भन्ने कुरा पनि भएको छ होइन। त्यसैमा चाहिँ केन्द्रित भएर हामीले विभिन्न योजनाहरू बनाउँदैछौँ। अहिले यहाँलाई भनौँ प्रधानमन्त्री कार्यालयमा त्यहाँ सहसचिवज्यूको अध्यक्षतामा एउटा योजना निर्माण समिति बनेको छ, त्यसको सदस्य सचिव म आफै छु। हामी 8-9 जनाको एउटा समितिले चाहिँ भ्यालीभित्रको जति पनि चाहिँ अप्ठ्यारापनहरू छन्, जुन अघि मैले भने खाल्डाखुल्डी पुर्ने कुरा, रेलिङ हाल्ने कुरा, ट्राफिक लाइट हाल्ने कुरा, ट्राफिक साइनहरू राख्ने कुराहरू, बाटो विस्तार गर्ने कुराहरू, बाटोलाई सुधार गर्ने कुराहरू, फर्निसिङ गर्ने कुराहरू, यी सबैलाई चाहिँ हामीले चाहिँ योजनामा चाहिँ राखेका छौँ। र त्यो योजना मुताबिक हाम्रो समिति अन्तर्गत एउटा चाहिँ क्वाड टिम अर्थात् क्विक एक्सन टिम पनि गठन भएको छ। उनले चाहिँ कहाँ समस्या छ ठाउँको ठाउँ समाधान गर्नको लागि उसले सिफारिस गर्छ र हाम्रो समितिले सम्बन्धित निकायलाई घचघच्याएर तुरुन्तै काम गराउने भन्ने चाहिँ हाम्रो चाहिँ त्यो योजना छ। त्यो बमोजिम काम सुरु भइसकेको छ र यसमा चाहिँ आबद्ध सडक कार्यालय, यातायात कार्यालय, उपत्यका विकास प्राधिकरण, महानगरपालिका होइन, अनि यो मेलम्ची आयोजना जो यो भ्यालीभित्रको चाहिँ विकास निर्माणसँग होइन, रोड सुधार गर्ने कुरासँग सम्बन्धित निकायहरू छन्, उहाँहरूसँग चाहिँ हाम्रो चाहिँ अहिले संयुक्त रूपमा एउटा अभियान सुरु भएको छ कि 2-3 महिनाभित्र यहाँका सबै समस्याहरूलाई चाहिँ हल गर्ने हिसाबले हामी अगाडि बढेका छौँ।
यसमा तपाईँ व्यस्त हुनुहुन्छ।
यसमा म व्यस्त छु।
अब ट्राफिक प्रहरीहरूलाई अहिले पछिल्लो समयमा एउटा समस्या देखिएको छ भनेर ट्राफिक प्रहरीकै साथीहरूबाट गुनासो आएको छ, त्यो भनेको लाइसेन्सको। जस्तो अहिले डिजिटल लाइसेन्स जसरी हामीले वितरण गर्ने भनेर अहिले जुन हामीले नीति अख्तियार गऱ्यौँ, अहिले डिजिटल लाइसेन्स लिनको लागि महिनौ लाग्ने र त्यसको बदलामा चाहिँ एउटा त्यो रातो कलरको चाहिँ एउटा चिट बोकेर जानुपर्ने। हिजोको दिन हामीले स्मरण गर्दाखेरिमा हामीसँग भएकै नेपाल सरकारको स्टिकर लागेकै लाइसेन्सहरू पनि नक्कली निक्लेर यहाँहरूले धेरै पटक पक्रिनु भएको छ त्यस्ता गिरोहहरूलाई। भने अब यो जुन चिट छ, यो चिटलाई हामीले कसरी चाहिँ हामीले क्रस चेकिङ गर्ने अथवा हो होइन कसरी हामीले समाउने, यो बडा गाह्रो हो भनेर चाहिँ ट्राफिक प्रहरी साथीहरूले नै यसमा गुनासो गर्नुहुन्छ। यो डिजिटल लाइसेन्सलाई अब तत्कालै कसरी व्यवस्थापन गर्न सकिन्छ, यो समस्या हो कि होइन, सरले कसरी हेर्नु भएको छ यसलाई?
अब यो जुन सरकारबाट आएको जुन विषय छ, अहिलेको जमानामा डिजिटल लाइसेन्स गर्यो भने धेरै कुराहरूमा चाहिँ सहज हुन्छ होइन, यसको पोजिटिभ पक्ष राम्रो छ।
होइन, उद्देश्य त राम्रो हो, यसमा त दुई मत भएन।
अब यो चाहिँ नलिउन्जेलीको अवस्थामा जुन चाहिँ एउटा चिट दिइन्छ, रसिद दिइन्छ होइन, अब त्यसबाट चाहिँ हामीलाई चाहिँ ट्राफिक व्यवस्थापनको टाइममा केही समस्याहरू चाहिँ आएका छन् होइन। यहाँले भने जस्तै कतिपय नम्बरहरू नबुझिने हुन्छ, त्यहाँबाट उहाँसँग त्यो फोटो हुँदैन र अर्को कुरो त्यो कागज नै चाहिँ कमजोर छ होइन, धेरैन्जेल रहन पनि सक्दैन, कलर फोटोकपी अब त्यो हुन्छ, त्यो यी सबै कुराहरूले केही न केही समस्या छ।
आज कलर फोटोकपी पनि हुन्छ।
तर के भने अलिक बारको लागि भनेर भनिएको छ। मलाई लाग्छ यो जुन चाहिँ स्मार्ट लाइसेन्स वितरण गर्ने जो निकाय छ उहाँहरूले यसलाई पनि बुझ्नु भएको छ र यसलाई चाहिँ चाँडै नै चाहिँ त्यो वितरण गरिसक्नुपर्छ भन्ने चाहिँ मैले पनि त्यो कुरा पाएको छु। र हामीले पनि हाम्रो समस्या यो छ, त्यस कारण यसलाई चाँडै चाहिँ वितरण गरौँ, यो काम चाहिँ चाँडै सकौँ भन्ने कुरा पनि उहाँहरूलाई राखेको छौँ। र यहाँले उठाएको कुरा जायज छ र यसलाई म के आशा मात्रै गर्छु भने यो चाँडै चाहिँ उहाँहरूले वितरण गरिसक्नुहुनेछ।
र यो विषयलाई बुझेर उहाँहरूले यसलाई गम्भीरताका साथ लिएर चाँडोभन्दा चाँडो सर्ट आउट गरिदिनु भयो भने यहाँहरूलाई पनि काम गर्न सजिलो।
हामीलाई पनि सजिलो हुन्छ। त्यो भयो भने हामीलाई पनि काममा चाहिँ सजिलो हुन्छ, कुनै कन्फ्युजन हुँदैन, कुनै समस्या आउँदैन।
हस् त सर, यहाँले हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि हाम्रो कुराहरू आम नागरिक समक्ष पुर्याउने जुन अवसर प्राप्त गर्नुभयो यसको लागि म विशेष धन्यवाद दिन्छु।